मोनिटर राख्नु न, के हो मोनिटर भनेको? कस्तो मान्छेहरू हो, आरिस आरिस गरेको हो। अब केटाले सोधेको भने मेरो बुढी मन पराएको होला, केटीले सोधेको भने मलाई मन पराएको होला क्या। यिनीहरूको कहिले हुन्छ र यिनीहरूसँग त्यत्तिकै पनि आउँदा हुन्छ हौ के मेरो बुढाले मेरो बुढीले नै हुन्छ, ए ल्याऊ बुढा जति ल्याउनु सक्छ, म पनि भन्छ ए बुढी ल्याऊ मायाक्री मोज गर्ने आखिर के म जान आउँदा हुन्छ, ल्याइदिन्छु म त मायाक्री कतिवटासम्म ल्याउँछु। बुढीलाई पनि भन्छु म चाहिँ ल्याउँदिनँ तिमी ल्याऊ भन्छ। ल अन्त मायाक्री कस्तो नाइस हुन्छ भने आमा पचेन त्यो कुरा, यस्तो कुरा पच्दैन क्या, राम्रो कुरा होइन क्या यस्तो। बस्तीको एक्सिडेन्ट भइरहेको रहेछ नि लगेर बिचरा त कतिचोटि लड्छ यार मायाक्री, माया लाग्छ यार। ब्याड कमेन्ट डिलिट गर्न मिल्छ कि अर्डर राख्नु? ए ब्याड कमेन्टहरू होइन म गर्दिनँ नि, कस्तो कस्तो शब्द लेख्दा त म गर्दिनँ भनेपछि नानी त्यो सोद्धाखेरि म गर्छु, गर्दिनँ। किन भन न, म सोध्छु क्या कतिजना रहेछ हामीलाई मन पराउने त धेरै छन्, मन नपराउनेहरू अब 400 450 जनामा 3 जना आउँछ क्या, अनि चाहिन्छ क्या त्यस्तो पनि एक दुईजना, अनि त्यसले फेरि अर्कोलाई बोलाउँदो रहेछ। यो चाहिँ यिनीहरू चाहिँ जसकोमा पनि हुन्छ क्या। अब त्यस्तो ठुलो होस्टर अब कुलबाईकोमा त कस्तो कस्तो बोलेर हुन्छ भनेपछि हाम्रोमा त के कुरा आओस् बोलोस् जान्छ, गर्दैन म डिलिट सिलेक्ट म्युट स्युट केही गर्दिनँ म। हजुर नमस्ते। टिकटकको पैसा कसरी विथड्र गर्नुपर्छ? खै त्यो त मलाई थाहै छैन हौ, म त कसम मलाई त अहिलेसम्म देख्नु भएको छैन होला गेम सेम खेलेको त त्यस्तो गरे पनि म त ट्याप गर यो गर ए रे ए बी बी मैले भनेको सुन्नु भएको छैन होला। म त्यस्तो कहिल्यै भन्दिनँ पनि, कसै साथीहरू आयो भने गेम खेलेपछि ट्याप गर पनि भन्दिनँ, केही पनि भन्दिनँ। मेरो पैसा पनि छैन, लगभग भयो होला 300-400 भयो होला, त्यो काम पनि छैन त। अरू कुरा जस्तो बेबो घर गइरहेछ अहिले, बेबोसँग के भएको हो र ब्रो? मेरो 1 लाख छ। OSR digital भन्ने एउटा युट्युब च्यानल छ है, 981135162 यसको फोन नम्बर हो, उहाँले झिकालिदिनुहुन्छ पैसा। बिहे भएको के बिहे भएको? ए अर्कोको रिप्लाई दिएको हो। बेबोसँग के भएको सर? म्याम यसको लागि चाहिँ तपाईँले एउटा TPM भन्ने पोडकास्ट च्यानल छ नयाँ, हामीले इन्टरभ्यू दिएको छौँ 4 दिन अगाडि, युट्युबमा गएर सर्च गर्नु त त्यहाँ हेर्नु न ल, 1.5 घन्टाको उयो हाम्रो पोडकास्ट छ, सबै हाम्रो उयोहरू त्यहीँ छ क्या, हामीले सबै खुलाएको छौँ हाम्रो के भएको भनेर। ओके, म त हाँसेर मर्ने भए, म हाँसेर होइन, म त यहाँ नगरी सम्झिँदा पनि म छक्क पऱ्यो। अब जान्छ क्या फेरि दिदी सोधेर, त्यो खुसी मान्नुको लागि आएको क्या, त्यो उयो गर्नुको लागि बसिराख्नु होइन, यस्तो यस्तो आउँछ। म त के गर्ने यार, कानुन नलाग्ने भएको भने म त बाइकले हानेर मारिदिन्थेँ। स्क्याम हुँदैन नि, स्क्याम हुँदैन, स्क्याम हुँदैन। तपाईँले तपाईँको घरको लाल पूर्जा, घरको लाल पूर्जा होइन, घरको लाल पूर्जा, बाउको नागरिकता, बाजेको नागरिकता, बाजेको बाजेको नागरिकता बोकेर तपाईँ काठमाडौँ आउनुपर्छ है। त्यसको लागि त पैसा झिकाल्नुको लागि चाहिँ अब तपाईँको 10-15 हजार भएको भए चाहिँ तपाईँ घरमै हुँदा पनि झिकालिदिन्थ्यो। अब 1 लाख छ, 1 लाख छ भनेपछि त तपाईँहरू त्यही ठाउँमै आउनुपर्छ त्यतिखेर। ओके, कहाँ पुग्नुभयो? अहिले म केटिएम पुगेँ ठिक्क, काठमाडौँ यता भक्तपुरतिर पुग्छु। के के भइरहेको छ भन्दैन तिमी पनि म्याक्री यता कुरा उयो गर्ने बेलामा तपाईँले दिएको पोडकास्ट हजुर, अब मैले नदिए अब बुढाबुढी अब हाम्रो बारेमा तपाईँले सोध्नुभयो, अब हामीले नदिए अब कसले दिन्छ त? अब अरूले भनेको हाम्रो बारेमा बोलेको त तपाईँले हेर्नुहुन्न होला। कति मजा हुन्छ हौ तपाईँहरूको लागि हेर्न, के गर्नु त, तपाईँहरूलाई त मजा हुन्छ। यहाँ एकछिन बस्दै गर्नु नि, बस्नु मात्रै गरेन। च्यानल नेम PTYC जान त गएर हेर्नु, PTYC है, कहाँ छ पोडकास्ट चाहिँ? पोडकास्ट त्यही पर हौ, ठुलो रुखदेखि यतापट्टि पहेँलो घर छ नि, हो त्यहाँ। पिटिवाइसी हो, हजुर पिटिवाइसी हो। माया गर्दा किन यति धेरै पीडा हुन्छ हौ? माया भनेको चिज यस्तै हो क्या, माया भनेको यस्तै हो। सोलुखुम्बु कस्तो लाग्यो? एकदम नाइस बबाल दामी यार। माया गर्ने मान्छेले धोका दिन्छ र माया गर्ने मान्छेले धोका दिँदैन नि। सोधे एउटै क्वेसन झन्, मेरो होटेलमा किन छिर्नु भएको? बिर्सेर हौ, नत्र कहाँ त्यस्तो होटेलमा छिर्छु यार म यार, बिर्सेर हो क्या, सरी। म के गर्न आएँ, म त पागल हुन्छु होला। तपाईँ केटा हो कि केटी भन्नु त? बेबो खै, बेबो घर गइरहेछ। आउँदैन त पोडकास्ट अहिले कहाँ आउँछ त हौ? केटी भनेपछि तपाईँको कतिवटा समय, कतिवटा भयो उयो ब्रेकअप भएको? एउटामा त त्यस्तो नहुनु पर्ने हो। हेलो त हेलो, बेबो किन सेट भिडियो हाल्छ? फिल्म खेल्न आँटेको छ नि त, अनि त्यो उसको लागि हो क्या। क्यारी ब्याट बाँकी रहेछ, एकछिन गर्नु राइट हुन्छ। सरी, म बुढीले मलाई त्यस्तो गर भनेर मान्दैन, मलाई मेरो दिमागले मलाई जे मन लाग्छ त्यही गर्छ क्या त, अरूकोले भनेको उ गरेर हुन्छ त, मलाई मन पर्दैन। Hello hello hi बेसस, hello hi hello hello hi. अहिले ऊ घर गइरहेछ। बुढी अरू हो त, बुढी अरू हो त। हेर्दै गर्ने साथीहरू, यहाँ हेर्दै गर्ने, मैले भनेको होइन, यहाँ एरियामा आरामै हुनुहुन्छ? हजुर आरामै छु। अघिको को हुनुहुन्छ? सबैजना गइसक्नुभयो? मेसेज नहेरी बस्नुभएको? हेर्नु न यार, कोही छैन अघिको? यसरी आउँछ जान्छ फेरि, अनि त्यो थाहै हुँदैन क्या कसले के गर्यो। म छु, मेसेज हेर्दै होला नि होइन? म छु, मेसेज हेर्दा अनि मलाई खुब के साह्रो रिसाएर बोलेको, के साह्रो के गिदी लाग्छ क्या, एउटै कुरा एउटै कुरा एउटै कुरा एउटै कुरा एउटा कुरा होइन। म छु। मेरो त्यो पुल कताको, त्यो पुल कताको? सलेरीको माथिको नल ए थानकोट के पो ठाउँ घुम्नु गएको हामी त। केटिएम आउँदा मेरो माने आउनुहोस् ल। हस्। बेबी दिदी कतै? बेबी दिदी घर गइरहेछ ल। म आइहाल्छु ल। मन्जु, ए हेल्प गर्नुपर्छ भन है, मलाई पनि आउँछ है।
आमा साह्रै।
My God. के गर्नुपर्छ
कस्तो चप्पल किन्नु हिँड्नु भएको होइन? कस्तो चिसो, के चिसो छ नि त। चप्पल भने त
के? ठिक छ, के गर्नु पर्दैन मलाई,
कस्तो चिसो छ नि, पर्दैन। तातो पानी खानु भएको छैन क्या अब तपाईँले?
तर पनि खाँदैछु म।
मेरो यस्तो चिसोले घाम खाइरहेको छ। हिजो रातिको चिसो अनि झन् त्यहाँ सुत्ने बेलाको चिसो, बाटोमा हिँड्ने बेला चिसो, छारोले झ्याप्पै समातेको।
Congratulation 100K TikTok family. कहाँ हो 100K TikTok family? कस्तो 100K TikTok family भन्नाले के हो बुझिनँ त यार। के तपाईँहरू यस्तो एउटै मेसेज घोटेको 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 नगर्नु न त्यत्तिकै यार, कस्तो कङ्ग्रेचुलेसन 100K TikTok family. कस्तो कङ्ग्रेचुलेसन 100K TikTok family? के भयो खोइ? कहाँ 100K पुग्यो खोइ? लाइक 38,000 पुग्दैछ, मान्छेहरू 396 छ, कसरी उयो पुग्यो? बेबो खै, बेबो घुम्नु गइरहेछ है धरानतिर। नरिसाउनु न हौ, अब तपाईँहरू के भन्नुहुन्छ हौ, म त यता हिँड्छु उता हिँड्छु म्याकुरी। फलोवर्स भनेको ए यार सरी यार म्याकुरी, ठिक ठिक यार सरी यार म्याकुरी, माफ गर्नु होला, माफ गर्नु होला सबैलाई धेरै धेरै धन्यवाद, thank you so much यार। के भन्नुभएको रहेछ कि यहाँ अर्को कुराले यहाँ मलाई दिमाग तताइदिइरहेछ क्या यहाँ, त्यही भएर चाहिँ हो क्या। Thank you Hasika सबैजनालाई है, कान समातेर सरी भने सरी। के त साथी, ओ मित्र के हुनु हो यार, सबै ठिक छ यार। के मर्लास ए यस्तो भन्छ अनि दिमाग तातिन्छ क्या भनेको फ्यान फलोवर्स भनेको। सरी सम्झना यार, सरी सरी सबैजनालाई माफ गर्नु होला। किन स्याड टिकटक राखेको भाइ दाजु? उफ, स्याड टिकटक राख्नै नहुने तपाईँको हेर्छु एकचोटि म। मन पर मलाई एउटा कान्छे भनेपछि तपाईँको पनि अब बुढा त रहेछ, तर टिकटक त नि अर्को केटा अर्को केटा खोजेको जस्तो बनाइराख्नु भएको छ त, के हो यो?
माया बसन्त आउला तर त्यही बसन्तका।
टिकटक भन्छ क्या टिकटक क्या, स्याड भिडियो भन्दैमा ब्रेकअप भएको अनि खुसी भएर नाचेको भिडियो भन्दैमा कन बनेको करोडपतिबाट 100 करोड दिएको, गाडी परेको, घर परेको होइन, त्यस्तो हुँदैन क्या। छक्क पर्छ। घुम्नु गइरहेछ, thank you so much Hasika. Bebo खै घुम्नु गइरहेछ। बिदा बिदाको कुरा सोध्नु कुरालाई रिप्लाई नदिनु, रिप्लाई होइन क्या, त्यस्तो होइन क्या, त्यो रिप्लाई नदिनु होइन, मलाई त सबैको रिप्लाई दिनु मन लाग्छ देखेसम्म, तर म्याकुरीहरू अनि कस्तो हुन्छ सारी सारी भिडियो बेग्रो हुने भयो भने खै म्याकुरी उही अघिमा गरेको बेगो गरेर भन्नु खोजेको बुढाबुढीको माया देखाउनु। पहिला अब धरानसँगै हुँदा पनि केही काम नहुँदा पनि न उसको पार्लर थिएन, म यता घुम्नु गएको थिएँ। के बुढाबुढी जतिखेर पनि टाँसेर बसिरहेको, कसैमा नभएको तिनीहरूको बुढाबुढी कमेन्ट आउने। अब अहिले ऊ पनि आफ्नो कामले त केही बिजी भयो काठमाडौँमा, ठिक्क म पनि घुम्दै घुम्दै काठमाडौँ आएँ, ठिक्क उसको धरान जाने काम पऱ्यो होइन, अनि अब भइरहेछ। अब टिकटक हो, टिकटक भनेको भिडियो कस्तो भने अब कोही बेला स्याटमा बनाउनु मन लाग्छ, कोही बेला हाँसेर बनाउनु मन लाग्छ, कोही बेला खुसेर बनाउनु मन लाग्छ, कोही बेला बोलेर बनाउनु मन लाग्छ। अब हरेक भिडियो हुन्छ नि त होइन, तर मान्छेहरूलाई चाहिँ सोचेछ यस्तो हेरेको स्याड भिडियोमा यस्तो भन्नु, ए मायाको भाइरस र यसको त डिभोर्स भएर छोडेछ, भाइरस के त्यो घोस्टसँग हिँडेको थियो, अरू केटीसँग हिँडेको थियो, भएछ। अनि अर्को बेबोले पनि एउटा केटासँग बनाएको थियो भिडियो, यिनीहरूको त जिन्दगी त झन्डै भएछ होइन क्या। हाम्रो भिडियो बनाउने भनेको अब त केटासँग पनि हुन्छ, केटीसँग पनि हुन्छ, बुढाबुढीमा हामीमा विश्वास छ क्या, त्यो कुरा तपाईँहरूमा छैन। अनि बुढा कोही केटीसँग बोल्यो भने दोकानमा गएर साउनी मलाई यो साबुन दिनु न भन्दा त्यो साबुन कति भन्दा हाँसेर बोल्नु पर्यो। घरमा बुढालाई फाँक माक त आइमाईले क्या, त त्यस्तो गर्नु हुँदैन। थ्यात्थु माक। हाय दौरी। विश्वास, माया र मानवता यति तिनवटा चाहिँ हुनुपर्छ मान्छेको बच्चा भइसकेपछि बल्ल। देखिन नि त दौरी सर यार, मान्छेहरूले के के भन्दैछ त यहाँ नि, फेरि त्यति सोध्छ जान्छ क्या, फेरि अब त्यही सोध्न आएको रहेछ क्या। अब मेरो हेर्नु न म त कस्तो हाम्रो यस्तो भयो डिभोर्स भयो भनेको कस्तो खुसी मान्थ्यो होला, यस म्याकुरी यिनीहरूको डिभोर्स भयो, यस नाइस जोडी थियो डिभोर्स भयो, ए जा खसेको मासुले म्याकुरी भरे रक्सीसँग खाइदिनुपर्छ, पार्टी हान्थ्यो होला। हामीलाई थाहा छ नि कति खुसी मान्थ्यो। आरिस गर्ने यति धेरै मान्छे छ तर हामीबाट त हुँदैन। क्या सही हो साँच्चै, यति धेरै होइन। अब अहिले 500 जना छ भने यहाँ 500 जनामा 5 जनाले मात्र गर्ने क्या, साँच्चै 500 जनामा 5 जनाले मात्र क्या, दुईवटा जिरो हटाएर क्या, अरू त सबै राम्रो भइहाल्यो नि। सबैलाई भन्नु खोजेको भन्दा म्याकुरी यहाँ त म त फेरि बट्ट दिन्थेँ नि त। म चाहिँ रिस्क गर्नेमा के हो यो चाहिँ, फेरि मैले नै गर्छु जस्तो लाग्छ, खै घरिघरि त्यस्तै लाग्छ। अब तर लाग्दैन, किनभने अब बिचरा ढलाइ पुराणले अब आन्टी उठाउन आँटेको छ, अब अलिकति दे दो के हो यार, इग्नोर डार्क लाइफ इग्नोर गरेको छैन, नदेखेको यार, नदेख्नु पाइँदैन, त्यस्तो नभन्नु नि यार, कस्तो यार मलाई कस्तो बडो चित्त दुखिहाल्यो एक। जाडो छ, जाडो छ, काठमाडौँतिर हो, काठमाडौँतिर। अब के गर्नु यहाँ सोद्धा पनि अब पुरा हुँदैन। म त्यस्तो नराम्रो भनेको लास्ट मनपर्छ, लास्ट मनपर्छ, सधैँ भ्लग हेर्छु। मैले त्यस्तो नराम्रो भनेको खोजेको सधैँ भ्लग हेर्ने भइदिएको भए तपाईँलाई थाहा हुन्थ्यो क्या। साँच्चै हाम्रो भ्लगमा मैले भनिरहेको छु, प्रत्येक मेरो भ्लगमा भनिरहेको छु, उसको भ्लगमा पनि भनिरहेको छु। 2 दिन भएर अब उसले म यता घर जाँदैछु भनेर उसले पनि भ्लग बनाएको छ। तपाईँले यति भ्लग हेर्नुभएको तपाईँलाई थाहा हुन्थ्यो, भ्लग हेर्नुभएको छैन 100% कसम। बत्ती बलेपछि बेलुका डराउनु, मान्छेसँग नडराउनु, भगवान्सँग त डराउनु क्या। तपाईँ भूतसँग डराउनुहुन्छ भने चाहिँ भगवान्सँग डराउनुपर्छ, भूत छ भनेपछि भगवान् पनि छ। धेरै साह्रो हजुर, अबि जाडो त लास्टै छ। अनि हेर्ने भएको भए खै त थाहा पाएको, खै त उसले भ्लगमै भनिरहेको छ म यता घर आएको, बुढा काठमाडौँ गएछ, अब म घर गएको भनेकै छ। अनि तपाईँले हेरेको भए तपाईँलाई थाहा हुन्थ्यो। त्यो कसले टिकटकमा त काटेर सर्ट भिडियोहरू हाल्छ, हामी टिकटकमा हाल्दैनौँ। हो त्यो हेर्नु पनि तपाईँले त्यस्तो भएको क्या। म यहाँ पुऱ्यायो हो, मैले गर्दा पनि जोडी देख्ने छु। यस चेन्ज छ, thank you so much. अर्को बुढी बुढी बारेमा किन सोच्नु पऱ्यो हौ? होइन त्यस्तो सोच्नुपर्छ, तर यस्तो हो नि त, कसैको बारेमा बोल्नुभन्दा अगाडि अब तपाईँलाई पनि त मानिलिऊ, तपाईँ एकजना अर्को आइमेसँग तपाईँ आइमे झगडा पऱ्यो, अनि कोही मान्छे आयो तपाईँलाई आएर ड्याम ड्याम कुटो, त्यसमा तपाईँले रिस उठ्छ कि रिस उठ्दैन? तर तपाईँले त्यो अगाडिको झगडा परेकोसँग पनि तपाईँले केही गर्नुभएको छैन, हिँड्दा हिँड्दै त्यसले पनि ढेस लडाएर त्यसले नै खोजिरहेको छ भनेपछि त्यो अर्को जुन आएर तपाईँलाई कुट्यो नि त्यो मान्छेले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सोध्नुपर्छ क्या, तपाईँहरू यसरी झगडा नगर्नु, खास चाहिँ के विषय भएर यस्तो भएको, कसको न्युज छ, कसको के छ सोध्नु। अनि त्यसपछि ए तपाईँलाई कुरा क्लियर थाहा हुन्छ। अब एकैचोटि केही नबुझिकन गएर अर्कोलाई ड्याम के ड्याम पड्काउनु थालेपछि हो त काम भइरहेछ क्या यहाँ अहिले चाहिँ। यहाँ भनेपछि अरूले टिकटक हालिदियो, फेक आइडीहरू धेरै छ हाम्रो, अनि त्यो आइडी हेरेर चाहिँ ए यिनीहरूको चाहिँ यस्तो भएछ, ए माइक यो यसको बुढा रहेछ, गएर सोधिदिन्छु। सोध्ने होइन क्या, त्योभन्दा अगाडि होइन यार यिनीहरू त यस्तो खालको होइन, एकचोटि भ्लग चाहिँ हेर्छु के भएको हो, ए जाडो भएको, जाडो भएको, जाडो भएर हो।
एकपल्ट कुनै कपडा दिनु बुझ्ने गरी दिँदिनँ हौ यहाँ के दिनु बुझ्ने गरी। बेबोसँग भएको पनि हेर्न मन छ। अब यस्तो क्या, तपाईँ आउँदै जाँदै आउँदै जाँदै गर्नुहुन्छ, अघि भर्खर आयो बसो ओरो गफसप गऱ्यो हामीले, अघि सिधो सुरुदेखि को हुनुहुन्छ भन्नु त्यहाँ सायद कोही पनि छैन होला। आयो अनि गेस्टमा बस्न आएको थियो, अनि उसको काम छ बिहान भएर गयो, चुप्पा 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 गरेर गएको छ। शम्भु रुबिना धेरै धेरै धन्यवाद। मैले तपाईँहरूलाई हाम्रो ब्लग हेर्नै पर्छ भन्नु खोजेको होइन क्या। अब तपाईँहरूले जुन कुरा सोध्नुहुन्छ नि त्यसको बारेमा थाहा पाउनुको लागि चाहिँ तपाईँले चाहिँ त्यहाँ गएर हेर्नुभयो भने चाहिँ ए हो त रहेछ भन्ने हुन्छ। एकैचोटि यहाँ आएर सोद्धा चाहिँ अब नभएको आरोप लगाउँदा जसलाई पनि रिस उठिहाल्छ नि यार। म नरिसाउने मान्छे नै मलाई कति रिस उठ्छ। बेबुरा तेरो ब्रेकअप भएको, डिभोर्स भएको, के भएको, स्याड भिडियो हालिरहेको छ त। के गर्ने अब यस्तो बेला, हाँस्ने कि रुने? हुनु खोजेको त म मान्छे नै हो, तर अब यहाँ मलाई आदि मानव बनाइसके मायाकुरी आदि मानवहरूले नि। यिनीहरूलाई म सबैलाई मायाकुरी एउटा कोठामा थुनेर ग्यास खोलेर, तिनवटा ग्यास खोलेर आगो लगाएर मारिदिन्छु मायाकुरीहरूलाई। के साह्रो हेपेको त मायाकुरी, के साह्रो हेपेको त? हाई हाई, मार्नु मार्नु, अबि मार्नु मार्नु, अरे यति नमिठो हुन्छ जेलको खानेकुरा, मायाकुरी जेलको भात यति नमिठो हुन्छ। मलाई त एक जोतमा लगेर थुन्दाखेरि कस्तो नमिठो मैले खाएको छु। हाँसेर मर्ने भएँ म। मान्छे भनेको हाँस्नुपर्छ, रिसाउनु हुँदैन। रिसायो भने मुड अफ मायाकुरी, रिसायो भने मुड अफ, जिन्दगी अफ होइन, हरेक थोक दुश्मनी हुन्छ, के हुन्छ के हुन्छ। त्यही भएर मजाक गर्ने, हाँस्ने, रमाइलो गर्ने हो क्या। अलिक दिन मजाले घुम्नु भए आएको 4 दिन भइसक्यो, त्यत्तिकै अरूकोमा बसेर खाएको छ, घुमेको छ, के गर्ने हो। मलाई त हेप्यो छैन हौ, तिमीले मलाई हेप्दैन यार, के गर्नु अब। ढलाइ पुरानो मायाकुरी बुद्धि भएन, नत्र अब ल्याउँदा हुन्थ्यो, मोटी भए पनि अब उसलाई 68 किलोकै चाहिन्छ। तर अलिक उयो छ नि त, आन्टीहरू फेरि के साह्रो राम्रो भएको मायाकुरी, राम्रो उठाइन्छ मायाकुरी। काँधमा हालेर कुत्तो आन्टीलाई काँधमा हाल्यो भने त्यसको काँधै भाँचिन्छ, त्यस्तो खालको क्या। मैले पछि आउँछु लाइभ हेर्न, हाँस्दा हाँस्दा गुवाए जस्तो छ। ठिक छ ठिक छ, त अब यस्तो जाडोमा त कटुमा हग्नुभन्दा बरु गएर दादा दा को मायाकुरी दादा आँडीबाडी मायाकुरी, तिमीहरूको सबै यहाँ खबर आउँछ। भाइरस तिम्रो घरको त चामल सामल सबै फाँक बनाए, मासु सासु सबै फाँक बनाए, केटाहरूले रैला हानिदिरहेछ। आम्मा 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 हो, यसो लाइभ हेऱ्यो भ्लग हेऱ्यो हो त रैला हानिरहेको छ। तर मैले के भनेको छु भने खा सक्का केही नगर। म आउँदाखेरि जस्तो त्यहाँ थुपारेको थिएँ, डढममा पानी थियो, कति थियो के थियो, यताउता भाँडाकुँडाहरू सबै त्यस्तो चाहिँ हुनुपर्छ। अझ माकुरी क्युआर पठाइदिन्छु, मासु खाने पैसा दे भन्दैछ। उहाँहरूलाई आएर नि म तिमीहरू तिनजना कतिजना रहेछ नि, ग्यास खोलेर पड्काएर तिमीहरूलाई मारेर नि बरु मलाई हाल जेल, यिनीहरूको अन्याय सहेर यिनीहरूको अन्याय बाहिर हेरेर बस्नुभन्दा बरु मर्छु भनेर बरु म मारिदिन्छु माकुरीहरूलाई। अब होइन त्यो हामीले खाने चामल सकिन आँट्यो, ग्यास सकिन आँट्यो, यताउता भन्नु त छैन, क्युआर पठाइदिन्छु पैसा हाल्दै मासु खाने। आम्मा आम्मा के साह्रो हेपेको क्या माकुरी। कसले 10,000मा सुपारी लिन्छ हौ यो मान्छे मार्ने? दुईजना मान्छे 5-5 हजारमा मारिदियो भने त मारिदिन्छु म त माकुरी। मलाई खुब मजा लागेको छ घरको मजा लागेको के हो भाइ, के भन्दा बाहिर खाँदैन क्या, के भन्दा त बाहिर खाँदा, बाहिर अलिक खाँदैन। खानुकै लागि त मैले चाबी छोडेँ, मैले यताउता सबै गरिरहेको थिएँ, मैले सबै बनाएर म मारिदिन्छु। केटीहरूलाई त म त मार्न लाउँदिनँ नि। अब उनीहरूले खाँदा त यसो यस्तो टक्क खाने नि।
यस्तो गर्नेहरूले कसरी मार्छ?